सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
बिल्कुल बिल्कुल।
ल सुरु गरौँ।
सबैजनालाई सेवारो नमस्ते हैन। यो चाहिँ म हल्का भ्लग बनाउनु प्र्याक्टिस गर्दैछु ल, प्र्याक्टिस हानिँदैछ। म चाहिँ ट्रेनिङबाट हल्का आएको, ट्रेनिङबाट यो कसरी समात्नु पनि थाहा पनि छैन, हात त दुखेर मरिने रहेछ त गलेर। हल्का सिक्दैछु ल म चाहिँ भ्लग बनाउनु, हेरेर यसो साथ दिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। एक सब्सक्राइब गर्दा तपाईँको तलब घट्दैन, तर गर्दाखेरि पनि बढ्नु चाहिँ बढ्दैन है। फेरि यसो भाइबन्धुमा गरिदिनुहोस् ल सब्सक्राइब। म चाहिँ बाटोमा हिँडिरहेको छु होइन, पर हिमाल देखिँदो रहेछ, हिमाल, हिमाल त होइन, यो हिउँ परेको, यो के भन्छ हिउँ परेर चाहिँ उयो भएको कागलाई खिच्नु पऱ्यो। वाह what a camera भन्नु नि नभएको होइन। अन्त हात दुखेर मरिने रहेछ त, कसरी हो भोक लाएर मर्ने होला भयो। बिहान 8 बजे गएको, बिहानको 8 बजे गएको, लगभग 1 बजे होला। मधेसीहरूले भात खानु भर्खर छोड्दैछ, अब भात खानुपर्छ होला गएर। भातमा पनि के छ, दही कडी थियो भने चाहिँ झ्यालु बाजेकै पारा हुन्छ, म जान्न होला हिँड्दा हिँड्दा झट्टै थाकिसक्यो भनेको जस्तो होइन। हेरौँ के हुन्छ अब खानामा, खाना त खानु पऱ्यो बाँच्नुको लागि होइन। त्यस्तै छ जिन्दगानी चलिरहेछ। 1 लाख रुपियाँ पचाउनु साह्रो भइरहेछ होइन, ज्यादा छैन अब 6 साल जति मात्रै छ। त्यहाँदेखि घरमा गएर टेम्पो चलाउने हो, टेम्पोको ड्राइभर बन्नु पर्ला जस्तो छ। त्यस्तै हो जिन्दगानी चलिरहेछ होइन, जिन्दगानी चलिरहेछ, चलाउनु पनि पर्दो रहेछ, नचलाइ पनि नहुने रहेछ। यो चाहिँ हाम्रो बेलुका ड्युटी पोस्ट हो, ड्युटी बस्नुपर्छ यहाँ चाहिँ। यहाँ चाहिँ हामी बस्छौँ है। यो के को रुख हो पनि पुरा सुकेर पेत्तु भएको छ। यो बजार अलिअलि छ। अन्त त्यस्तै हो होइन, जिन्दगी चलिरहेछ। भन्दै भन्दै म अहिले एकछिनमा जोड्यौँ है त भात खाइसकेपछि। आजको मौसम, आज चाहिँ मौसम सफा भएको छ यार। ढुकुर हेरौँ न, जुरेदी पर्छ। एकै ठाउँबाट जहिले तहिले देखाउँछ भन्नुहुन्छ होला, तर योभन्दा बाहिर म जानै पाउँदिनँ नि त, त्यही भएर। त्यही भएर एकै ठाउँ मात्र छ ल भ्लग चाहिँ। यस्तै छ होइन। माथिको पोस्टलाई हेरौँ त, जिन्दगी यस्तै छ होइन। पहिले बाउले पढ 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 भन्दाखेरि होइन म त बन्दुकै समात्ने भनेर लाग्यो, अहिले हालत यस्तो छ। मेरो खाजा चाहिँ साथी यस्तो छ, बिस्कुट छ ल, कसरी खोल्नु, माछा पोखरी खुवाउँछ। यस्तो छ मेरो खाजा चाहिँ होइन। खानै पऱ्यो, डोना थापाको जस्तो के गर्नु, खानै पऱ्यो।
तेरा तो गेम बजाना पड़ेगा।
यहाँ खसेछ। अब यो चाहिँ 12 बजेसम्म लागि ल, 12 बजीसम्मको लागि खाजा चाहियो, भात खानुपर्छ।
छिटो खानुपर्छ, ढिलो हुन आँट्यो, मधेसीले मार्छ फेरि। यहाँदेखि हिमाल यहाँ परेको राम्रो, यो चाहिँ राम्रो छ। घाम पनि लागिरहेछ हिमालमा। यो चाहिँ हाम्रो नुहाउने बाथरुम। यो चाहिँ यहाँ चाहिँ तताउँछ पानी। तर यो चाहिँ ट्रेनिङ एरिया हो, मान्छेहरू यहाँ सुत्छ, कपडाहरू सुकाइरहेको छ। ट्रेनिङ गर्ने, हिल ड्राइभिङ, हिल ट्रेनिङ गर्ने ठाउँ चाहिँ, ड्राइभिङ टेस्ट हुने ठाउँ चाहिँ यो हो। त्यो राम्रो देखाउँदैन, भित्र चाहिँ क्यामेरा लागेको छ र भिडियो not allowed. यो त साथीहरू, हावा जस्तै मलाई उड्न मन छ, अझै नराख। यस्तो हुन्छ है, यस्तो हुन्छ मेहनत गर्दाखेरि चाहिँ। होइन, यो महिनाको 15-16 तारिक पुगेपछि म मात्र हो कि अरू पनि हो, महिनाको सुरु सुरुमा चुरोट, त्यहाँदेखि 15-16 तारिक पुगेपछि बिडी, अनि महिनाको सुरु सुरुमा मासु, त्यहाँदेखि महिनाको 15 तारिक पुगेपछि चाहिँ के भन्छ नन मिटर हुने मान्छे म मात्र हो कि तपाईँहरू पनि हुनुहुन्छ हौ? यो चाहिँ के भन्ने, यो हिमाल चाहिँ होइन, हिउँ परेर क्या, हिउँ परेर जम्मेको यो ग्लेसियर, सिएचएन भनेको चाहिँ यो हो क्या, सिएचएन भन्छ नि ग्लेसियर। यहाँ माथि माथि पनि जानुपर्छ हामी चाहिँ होइन, त्यस्तै हो। अब दुःख छ जिन्दगानीमा, दुःख गरे अनुसार सुख पनि छैन, सुख पनि नपाइने रहेछ। यस्तो छ हाम्रो एरिया चाहिँ, हामी बसेको एरिया चाहिँ यस्तो खालको छ साथीहरू। जेल ठ्याक्कै यसरी बारेको छ, यहाँबाट बाहिर जानु पनि पाइएन, माथिल्लोपट्टि पनि त्यस्तै बारेको छ, भित्र बसेको बसेको त्यस्तै छ ल कहानी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, त्यहाँदेखि चाहिँ आएन ल। तिम्रो जोबनलाई देखेर पिरती गाँसेको, पिरती गाँसेको।